नेपाली फिल्म फिल्म जस्तै लाग्दैन, सिनेमा बनाउनै जान्दैनन् अनि एक्सन त झन् हावा हुन्छ भन्नेहरूलाई परिवर्तनको ट्रेलरले सक दिन सक्छ। पत्याउनु भएन, एकचोटि परिवर्तनको ट्रेलर अवश्य पनि हेर्नुहोला। सुशील श्रेष्ठको एक्सन, श्री श्रेष्ठको एक्सन डिरेक्सन अनि शिव ढकालको सिनेमाटोग्राफी, वाह, हेर्न एकदमै मजा आउँछ। बाँकी कुरा म तपाईँहरूलाई अगाडि भन्ने नै छु। त्योभन्दा पहिला च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। परिवर्तन एउटा एक्सन फिल्म हो भन्ने कुरा त तपाईँले थाहा पाइसक्नुभयो। यो सिनेमा यही माघ 9 गतेबाट हलहरूमा लाग्दैछ। फिल्ममा हामीले नयाँ र पुराना कलाकारहरूको मिश्रण देख्न सक्छौँ। सुशील श्रेष्ठको आमाको रूपमा हामीले करिश्मा मानन्धरलाई देख्न पाउँदैछौँ। हाम्रा पुराना सिनेमाका खतरनाक खलनायकहरूलाई पनि यो सिनेमाले लिएर आएको छ, हेमन्त बुढाथोकी र पुकार भट्टराईलाई, जसको पुरानै एटिट्युड हामीले यो फिल्ममा अझ सशक्त तरिकाले प्रस्तुत भएको देख्न पाउँछौँ। फिल्मको हिरो त्यति बेला बलियो लाग्छ जति बेला फिल्ममा भिलेन पनि उस्तै पावरफुल हुन्छ। कन्फर्म त म यहाँ भन्न सक्दिनँ, तर यो सिनेमामा यदि सुभाष मेचे पनि भिलेन क्यारेक्टरमा छन् भने चाहिँ फिल्म हेर्न साँच्चै नै मजा आउनेवाला छ। ट्रेलरमा देखिएको उनको इन्ट्री पनि एकदमै दमदार देखिन्छ। पारस भर्सेस मेचे राजाको त्यो एक्सन सिन हेर्न म चाहिँ एकदमै धेरै एक्साइटेड छु। ट्रेलरको बेस्ट कुरा भनेकै यसको एक्सन सिक्वेन्स र केही डायलगहरू हो। त्यसपछि अञ्जना बराइलीको क्यारेक्टर एकदमै दमदार देखिएको छ। प्रहरीको गेटअपमा देखिने उनको डायलग र एउटा इन्ट्रीले नै सुशीलका एक्सनहरूलाई झन्डै झन्डै फिका पारिदिन्छ र मलाई लाग्छ फर्स्ट टाइम हामीले अञ्जना बराइलीको एक्सन अवतार यो फिल्मबाट हेर्न पाउँदैछौँ। फिल्ममा सरोज खनाल, बुद्धि तामाङ, सिरु विष्ट, यामनाथ खरेल, रोशन सेन्चुरी लगायत कलाकारहरूको अभिनय रहेको छ। यहाँ युज भएका वेपन्सहरू पनि एकदमै म्यासिभ देखिएको छ। एक्सन क्रिएसन र त्यो देखाउने शैली पनि एकदमै बवाल लाग्छ। कुनै साउथ मुभीभन्दा यो सिनेमा कम लाग्दैन। क्यामेरा मुभमेन्टको काम झन् गजब देखिएको छ। शिव ढकालको क्यामेरा वर्कको मैले यहाँ सुरुमै तारिफ गरिसकेको छु। यहाँ त्यस्ता केही सिनहरू देखिन्छ जुन सिधा गएर हाम्रो दिमागमा छापिन्छ, जस्तो कि यो टेम्पूको छत उडाएको दृश्य। यो त हामीले टिजरमा पनि हेरिसकेका छौँ। अर्को छ सुशीलको इन्ट्रीवाला सिन। अर्को सिन र चलिरहेको गन खोसेको सिन पनि एकदमै युनिक छ। झन्डै झन्डै 3 मिनटको यो ट्रेलरमा प्राविधिक पक्ष पनि बलियो देखिएको छ। रोमन बज्राचार्यको बीजीएम एकदमै रकिङ छ। बन्दे प्रसादको सम्पादनमा त हामीले कुनै त्यस्तो शङ्का गर्नै पर्दैन। ट्रेलरलाई एकदमै सटिक तरिकाले सही पेसमा उनले प्रस्तुत गरेका छन्। अब दीपक शिवाकोटीको स्टोरी टेलिङ कस्तो होला त्यो भने हेर्न बाँकी छ, जुन माघ 9 गते फिल्म रिलिज भएसँगै हामीले थाहा पाउनेछौँ। फिल्मका निर्देशकको कुरा गर्नुपर्दा विजय केरुङ एकदमै अनुभवी निर्देशक हुन्। धेरै लामो ग्यापपछि उनले यो फिल्म लिएर आएका छन्। उनको कमब्याक एकदमै राम्रो हुने देखिएको छ। परिवर्तनको टाइटल र यसको डिजाइनबाटै हामीलाई थाहा हुन्छ कि यो सिनेमा राजनीतिसँग कतै न कतै कनेक्टेड छ। ट्रेलरमा यो कुरा स्पष्ट तरिकाले आइसकेको छ। सत्ताको लागि जनताको बलि चढाउन पनि तयार हुने नेताहरूको त्यो कथालाई ट्रेलरमा देखिन्छ। त्यही कारणले गर्दा सुशील विद्रोही भएको हुन सक्ने हामीले थोरै कथालाई प्रिडिक्ट गर्न सक्छौँ। ध्यान दिएर ट्रेलर हेर्दा केही स्पोइलर पनि भेटिन्छ, जस्तो कि करिश्मा मानन्धरको डायलग र यो एउटा दृश्य। सायद यो कुरा नराखेको भए अझै बेटर हुने थियो। भिएफएक्स ठिकठाक रहेको छ। स्टोरी वाइज कुरा गर्नुपर्दा खासै फरक स्टोरी होइन। डर्टी पोलिटिक्स र त्यसले निम्ताएको द्वन्द्व हामीले यसअघि पनि धेरै फिल्ममा हेरिसकेका छौँ। आमावाला सेन्टिमेन्ट पनि त्यस्तो खास नयाँ कुरा भएन। प्रेजेन्टेसन हेर्ने हो भने यो फिल्मले अडियन्सलाई निराश गर्ने छैन, यो चाहिँ ग्यारेन्टी भयो। नेपाली सिनेमामा एक्सनको क्रेज बढ्दै गइरहेको बेलामा यो फिल्म अडियन्सको लागि एकदमै राम्रो फिल्म हुन सक्छ। फिल्म हलमा चिसो लागेको धेरै नै भइसक्यो। आशा छ यो फिल्मले पक्कै पनि सिनेमा हल तताउनेछ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।